प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी अल्जेब्रामा क्वाड्रेटिक इक्वेसनको सुरुवात गर्दैछौँ। क्वाड्रेटिक इक्वेसन यो भनेको वर्ग समीकरण हो। क्वाड्रेटिक इक्वेसन भन्ने बित्तिकै हामी भेरिएबल्सको पावर, एक्सको पावर 2 भएको भनेर बुझ्ने गर्छौँ। एक्सको पावर अथवा भेरिएबल्सको पावर 2 हुने बित्तिकै यसको भ्यालुजहरू दुईटा हुन सक्छन्, त्यो हामीले जान्नु पर्दछ। अब यसको हामी सबभन्दा पहिला त क्वाड्रेटिक इक्वेसनको जेनरल स्ट्यान्डर्ड फर्म अथवा जेनरल टर्म्सको बारेमा जानकारी गरौँ। यसलाई हामी स्तरीय स्वरूप भनेर भन्ने गर्छौँ। जहिले पनि ax square plus bx plus c equal to 0 यो फर्ममा कुनै पनि इक्वेसन बन्छ भने त्यसलाई हामी क्वाड्रेटिक इक्वेसन भन्छौँ, जहाँ ए को भ्यालु 0 हुनु हुँदैन। ए को भ्यालु 0 हुने बित्तिकै त यो एक्स पनि 0 हुन्छ। एक्स को 0 भयो भने त पावर 2 भएको नै हामीले क्वाड्रेटिक भन्ने हो, त्यो चाहिँ मिल्दैन। त्यसैले गर्दा यो फर्ममा जहाँ ए, बी अनि सी चाहिँ कन्स्टेन्ट टर्महरू, नम्बर्सहरू हुन् भनेर बुझ्नु पर्दछ। कहिलेकाहीँ हामीलाई इक्जाममा क्वाड्रेटिक इक्वेसनको जेनरल टर्महरू, स्ट्यान्डर्ड टर्म फर्म्सहरू के के हो, के हो भनेर 1 मार्क्समा सुरुमा सोध्न पनि सक्छ। सोध्यो भने हामीले थाहा पाउनु पर्यो। Ax square plus bx plus c equal to 0 भनेको नै हाम्रो यो स्ट्यान्डर्ड फर्म हो, जहाँ a is not equal to 0 लेख्नुपर्छ। अब फेरि दोस्रोमा छ हामीलाई यहाँ प्योर क्वाड्रेटिक इक्वेसन, शुद्ध प्योर क्वाड्रेटिक इक्वेसन भन्ने छ। यसमा हामीले ax square plus c मात्रै गर्छौँ। यहाँ x को 1 पावर भएको भेरिएबल चाहिँ रहँदैन। Ax square plus c equal to 0 भयो भने त्यसलाई हामीले प्योर क्वाड्रेटिक इक्वेसन भन्छौँ, जहाँ पनि a is not equal to 0 हुनु जरुरी छ, किनभने a 0 हुने बित्तिकै क्वाड्रेटिकको फर्म नै बन्दैन। कहिलेकाहीँ हामीलाई 1 मार्क्समा जेरोज अथवा रुट्स अथवा सोल्युसन्स अफ क्वाड्रेटिक इक्वेसन के हो त भनेर सोध्ने गर्छ। यसको डेफिनेसन सोध्यो भने the values of the variables भन्न सक्छौँ हामी। The values of the variable that satisfy the given quadratic equation भनेको नै रुट्स, जेरोज, सोल्युसन्सहरू हो। अनि यसमा चाहिँ मैले अघि नै भने क्वाड्रेटिकको पावर, एक्सको पावर 2 भएको हुनाले यसका दुईवटा भ्यालुजहरू निस्किन्छन्। हामीलाई कहिलेकाहीँ अर्को यो पनि सोध्न सक्छ, रुट्स अफ क्वाड्रेटिक इक्वेसन भनेर मूलहरू। यस्तो भयो भने हामीलाई x equal to minus b plus minus under root b square minus 4ac upon 2a हो। एकपटक प्लस राख्यो भने एउटा बन्छ, एकपटक माइनस राख्यो भने अर्को बन्छ। कहिलेकाहीँ फर्मुला पनि भनिन्छ यसलाई। यो तरिकाले हामीले क्वाड्रेटिक इक्वेसनको जेनरल कुराहरू जान्नुपर्छ। हामीले आज हामी यो फर्स्ट क्लासमा क्वाड्रेटिक इक्वेसन के हुन्, त्यसका बेसिक कुराहरू के के हुन्छन् र यसका सामान्य हिसाबहरू गर्नेछौँ। यद्यपि हामीलाई यहाँबाट भर्बल क्वेसनहरू अलि बढी आउने गर्छ, हामी त्यसलाई चाहिँ गर्दै जानेछौँ। आज हामी सिम्पल केही यसका अभ्यासहरू गर्ने कोसिस गरौँ। मैले एउटा इक्जाम्पल यहाँ लेखेको छु भाइ बहिनीहरू। हामी सिम्पल टु कम्प्लेक्स जानेछौँ, सामान्यबाट अगाडि बढ्नेछौँ। मसँग एउटा यो दिएको हिसाब छ, यसलाई हामी सल्भ गर्ने कोसिस गरौँ भाइ बहिनीहरू। यहाँ मैले अर लेखेँ किनभने बिचमा इक्वल टु भएपछि सुरुमा अर लेख्नुपर्छ। यसलाई मैले 50x square minus 8 is equal to 0 गराएँ। त्यो 8लाई पनि यता ल्याएँ मैले। अब यो दुवैबाट हाम्रो कमन आउन सक्छ। कमन चाहिँ हाम्रो 2 मात्रै आउन सक्छ। 2 कमन लियो भने 2 25x square minus 4 is equal to 0 हुने भयो। अब यो 2 चाहिँ 25x square minus 4सँग मल्टिप्लाइड छ, गुणा भएको छ। यसलाई यता 0सँग लिएर गयो भने डिभाइड हुन्छ। 0लाई जेसुकै डिभाइड गर्दा पनि 0 नै हुन्छ। त्यो कारणले मैले यसलाई लेख्ने, यहाँ मैले 25x square minus 4 is equal to 0 लेखेँ डाइरेक्ट। भाइ बहिनीले बुझ्नुभयो होला। यो 2 मल्टिप्लाई छ, 0को तल गएर डिभाइड गर्छ, 0लाई जेले डिभाइड गरे पनि 0 नै हुन्छ। अब यसलाई मैले स्क्वायरको फर्ममा लैजान्छु। 25 भनेको 5को स्क्वायर हो, 5x को स्क्वायर गरेँ मैले, माइनस 4लाई 2को स्क्वायर गरेँ, is equal to 0 गराउँछु। अब हामी फर्मुलामा हेरौँ त, 5x लाई ए भनौँ, 2लाई बी भनौँ। ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो भाइ बहिनीहरू। A square minus b square भयो भने, a square minus b square भयो भने हामी भन्न सक्छौँ a plus b multiply a minus b भन्न सक्छौँ। अब जहाँ जहाँ ए हो त्यहाँ 5x हो, जहाँ बी हो त्यहाँ 2 हो, हामी त्यही तरिकाले मिलाउँ है त। यसलाई हामी 5x plus 2 अनि 5x minus 2 is equal to 0 गर्न सक्छौँ। अब हाम्रो दुईटा टर्म्स भए, 5x plus 2 is equal to 0 एउटा, 5x minus 2 is equal to 0। त्यस कारणले हामी आइदर अर गर्न सक्छौँ यसलाई, आइदर Either 5x plus 2 is equal to 0 है त। Therefore x equal to, हेर्नुहोस् त, यो प्लस 2 यतापट्टि गयो भने माइनस 2 हुन्छ, अनि x सँग 5 मल्टिप्लाई भयो भने यता डिभाइड गर्न जान्छ, त्यो कारणले माइनस 5 बाई 2 हुन्छ। और अब अर्को यो पनि छ हामीसँग 5x minus 2 is equal to 0, यसलाई पनि हामी therefore x is equal to यो माइनस उता गयो भने प्लस हुन्छ, 2 बाई 5 हुने हो। बुझ्नुभयो होला, माइनस 2 उता गए प्लस 2 हुन्छ, 5 र x multiply छ, यो 5 ले x लाई छोडेर गयो भने डिभाइड हुने गर्छ। देयरफोर यसलाई हेन्स लेखौँ, hence x equal to plus पनि भयो माइनस पनि भयो, 2 by 3 answer, sorry 2 by 5 answer गरेर हामी यसको आन्सर तयार गरौँ है त। यस्तो किसिमको आयो भने हामी यो तरिकाले गर्न सक्छौँ भाइ बहिनीहरू है त। फेरि दुई तिनवटा यस्तै खाले हामी ट्राई गर्छौँ र हामी भर्बलतिर जान्छौँ। मैले दोस्रो प्रश्न यहाँ बनाएको छु भाइ बहिनीहरू। यहाँ यसमा दुईवटा टर्म मात्रै थियो, अब हामी 1 2 3 तिनवटा टर्म भएका यस्ता हिसाबहरू सल्भ गर्ने कोसिस गरौँ। मैले अघि नै भने बिचमा इक्वल टु छ भने अर दिनुपर्छ। अब यसलाई यता ल्याउँछौँ हामी 3x square, यो माइनस 11x ल्यायो भने प्लस 11x हुन्छ, प्लस 10 यहाँ छँदै थियो, is equal to 0, यतापट्टि केही बचेन भने 0 हुने गर्छ। अब हाम्रो काम फर्स्ट र थर्डलाई टर्म्सहरूलाई मल्टिप्लाई गर्ने, याद गर्नुहोस् फेरि फर्स्ट टर्म र थर्ड टर्मलाई मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्दा जति आउँछ त्यसलाई दुईवटा भाग लगाउने, दुई भाग लगाउने, त्यो दुई भागलाई चाहिँ यसरी दुई भाग लगाउने कि प्लस या माइनस गर्दा बिचको 11x सँग इक्वल होस्, अनि त्यो दुईवटाको मल्टिप्लाई गर्दा फर्स्ट एन्ड थर्ड मल्टिप्लाई गर्दा जति हुन्छ त्यति नै होस् भनेर हामी थाहा पाउनु पर्यो। हेर्नुहोस् त, 10 र 3x square गऱ्यो भने 30x square हुन्छ। यो 30x स्क्वायरलाई दुई भाग लगाउनु पर्छ। कसरी लगाउनु पर्छ भने बिचको 11x चाहिँ प्लस या माइनस गर्दा हुने गरी लगाउनु पर्यो। अब हामी यसलाई चाहिँ सजिलोको लागि हामी यत्तिकै भन्न सक्छौँ, तर भाइ बहिनीलाई सिकाउनलाई म यसो गरेँ। हेर्नुहोस् त, कहिले पनि समस्या भयो भने यसरी यसलाई चाहिँ यस्तो गर्नु होला, यसलाई फ्याक्टर गर्नु होला, 15 हुन्छ, यसलाई फेरि थ्रीले गर्नु होला, 3 5 चाहिँ यी तिनवटै 2 3 5 यी तिनवटा फ्याक्टर्सहरू, यी तिनवटै फ्याक्टरलाई यसलाई यो यसरी मिलाउँदा हाम्रो ठ्याक्कै बन्ने गर्छ। जहिले पनि हामी यो तरिका अपनाउनु पर्छ, हामीलाई सजिलो हुन्छ। हेर्नुहोस् त, अब म यसलाई विचार गर्छु। यो 2 र 3 मल्टिप्लाई गर्यो भने 6 हुन्छ, अनि यो 5 छँदैछ। हेर्नुहोस् त, 6 र 5 30 पनि भयो, अनि 6 र 1 जोड्यो भने 11 पनि भयो। हामीले यस्तो किसिमको क्वाड्रेटिक इक्वेसनको फ्याक्टरलाई यो तरिकाले गर्न जरुरी छ है, सजिलो पनि हुन्छ र यसरी गर्नु पनि पर्छ। बुझ्नुभयो होला भाइ बहिनीहरूले, जहिले पनि फर्स्ट र थर्डलाई मल्टिप्लाई गरेर गुणा गरेर जे आउँछ त्यसको यसरी हामी फ्याक्टर्सहरू निकालौँ, प्राइम फ्याक्टर्सहरू निकालौँ, अनि त्यो प्राइम फ्याक्टर्सहरू कतिवटा बन्छन् तिनै फ्याक्टर्सलाई यताउति यताउति गऱ्यौँ भने मल्टिप्लाई गर्दा त बनिहाल्छ, प्लस या माइनस गर्दा बिचकोसँग इक्वल हुने गरी हामीले दुई टुक्रा बनाउन जरुरी छ। अब हाम्रो यहाँ के हुने भयो त, एउटा 6 हुने भयो, अर्को 5 हुने भयो। 3x square plus 6x plus 5x plus 10 is equal to 0 हुने भयो। अब हेर्नुहोस् त, यो दुईवटा टर्मबाट कमन लिने हो, यो दुईवटा टर्मबाट कमन लिने हो है त। यहाँ पनि 3 छ, यहाँ पनि 6 भनेको 2 र 3 हो, 2 इन्टु 3 हो। यहाँ पनि 3 छ, यहाँ पनि 3 छ, यहाँ पनि x छ, यहाँ पनि x छ। मैले 3x लाई कमन लिएँ। यहाँ एउटा 3 दुईवटा x थियो, 3 कमन आयो, एउटा x पनि कमन आयो भने एउटा x बाँकी छ। अब यो 6 भनेको 2 अनि 3 अनि x हो, 3 र x गइसक्यो भने प्लस 2 मात्रै बाँकी छ। अब यो दुईटाबाट फेरि कमन लिउँ, यहाँ चाहिँ यसमा 5 छ अनि x छ, यसमा 5 इन्टु 2 छ, 5 र 2 छ है, त्यो कारणले आउने भयो 5 मात्रै कमन। अनि यहाँ x छ प्लस यहाँ 5 र 2 छ भनेको थिएँ मैले, 5 कमन आयो भने 2 बाँकी रह्यो, इक्वल टु 0। और अब हेर्नुहोस् त, x प्लस 2 यहाँ पनि छ, x प्लस 2 यहाँ पनि छ, कमन फ्याक्टर भयो x प्लस 2 लेखिहाल्यो एउटा, कमन दुई मध्ये एक लेखौँ, अनि बाँकी रहेको 3x प्लस 5 भयो इज इक्वल टु 0। अब अघिको जस्तै बन्यो, हेर्नुहोस् त, अघिको फर्मुला लगाएर यस्तो बनेको थियो, अब अहिलेको फ्याक्टर गरेर यस्तो बन्यो। अब यो हाम्रो आइदर अरमा जान्छ, either x plus 2 is equal to 0, therefore x equal to minus 2 बन्यो। फेरि or 3x plus 5 is equal to 0 हुन्छ, therefore x equal to plus 5 गयो भने माइनस 5 हुन्छ। यो x र 3 मल्टिप्लाइड छन्, पारिपट्टि गयो भने डिभाइड हुन्छ, यति हुने भयो है त। त्यसैले hence x is equal to minus 2 and minus 5 upon 3 answer। यसरी हामी फ्याक्टर्स गर्न सक्छौँ। यो फर्मुला युज गरेको भयो, यो फ्याक्टर्स युज गरेको भयो है त। हामी अझै एउटा यस्तो हिसाबहरू गरौँ, भाइ बहिनीलाई सजिलो हुन्छ, म सजिलो बनाउने कोसिस गरौँ। ल अब हामी अर्को थर्ड टाइप्स क्वेसनलाई लेख्छौँ। हेर्नुहोस् त, मैले तेस्रो प्रकारको अलि फ्र्याक्सन भएको लेखेको छु। फर्स्ट टर्म हामीसँग 1 अपन एक्स माइनस 2 छ, प्लस सेकेन्ड टर्म हामीसँग 2 अपन एक्स माइनस 1 छ। यो फ्र्याक्सनको रूपमा छ अनि उतापट्टि इक्वल टुदेखि पारिपट्टि 6 अपन एक्स छ। अब यस्तो फ्र्याक्सनमा भएको हिसाबहरूलाई जहिले पनि हामी एलसिएमद्वारा गर्न सक्छौँ। एलसिएम नगरिकन फ्र्याक्सनलाई प्लस या माइनस गर्न सकिँदैन, त्यसैले म एलसिएम लिने कोसिस गरेँ है त। अब हेर्नुहोस्, यसको डिनोमिनेटर एक्स माइनस 2 छ, यसको डिनोमिनेटर एक्स माइनस 1 छ। दुईटा फरक फरक डिनोमिनेटर्सहरू भए, एउटा एक्स माइनस 2 अर्को एक्स माइनस 1, दुईटा अलग अलग भयो भने एलसिएममा हामीले जानेका छौँ common multiply non common, common र नन कमन। यहाँ कमन भएको भए दुई कमनलाई एक ठाउँ लेख्थ्यौँ, नन कमनलाई पनि मल्टिप्लाई गरेर लेख्थ्यौँ हामी, तर हामीसँग कमन छैन। कमन नभइसकेपछि हामीले नन कमन दुवै भएपछि हामी दुवैलाई लेख्न सक्छौँ। यसलाई म एक्स माइनस 2 अनि एक्स माइनस 1। ल हेर्नुहोस् त, यसरी एलसिएम यस्तो बन्छ। हामी एलसिएमको कन्सेप्ट हामीले जानेका छौँ, जान्नुपर्छ। एलसिएम भनेको त्यहाँ भएको फ्याक्टर्सहरूको कमन अनि मल्टिप्लाई नन कमन हो। एचसिएफ भनेको हाइएस्ट कमन फ्याक्टर भनेको ओन्ली कमन हो, कमन मात्रै। तर हामी चाहिएको छ एलसिएम। एलसिएममा कमन मल्टिप्लाई नन कमन हुन्छ। अब दोस्रो काम के हो त भन्दा यसको डिनोमिनेटरले हाम्रो एलसिएमलाई डिभाइड गरौँ। यसलाई हामीले मनमनले डिभाइड गर्ने हो। एक्स माइनस 2 र x minus 2 multiply x minus 1सँग multiply divide गर्यो भने एक्स माइनस 2 र एक्स माइनस 2 चाहिँ ओमिट आउट हुन्छ, हट्छ, काटिन्छ, बाँकी चाहिँ एक्स माइनस 1 रहन्छ। यो कुरा बुझौँ है राम्रोसँग। डिनोमिनेटरले एलसिएमलाई डिभाइड गर्नु पर्यो। डिभाइड गर्दा जे काटिन्छ सकियो, जे बाँकी रहन्छ बाँकी रहेकोले यसको न्युमिरेटरसँग मल्टिप्लाई गर्नुपर्छ, गुणा गर्नुपर्छ माथिको अंशसँग है। यो नेपालीमा यो अंश यो हर भन्छ, इङ्ग्लिसमा न्युमिरेटर एन्ड डिनोमिनेटर भन्छ, जे भने पनि कुरा उही हो। यसको एक्स माइनस टूले एक्स माइनस टूलाई कट अफ गर्ने, एक्स माइनस वानले वानसँग मल्टिप्लाई गर्ने, त्यो कारणले मैले एक्स माइनस वान नै लेखिदिएँ। यहाँ चाहिँ प्लस छँदैछ, यहाँ टू छँदैछ। अब पालो आयो दोस्रो टर्मको, एक्स माइनस वानसँग एक्स माइनस वान कट अफ भयो, बाँकी रह्यो एक्स माइनस टू। यसकोमा टू थियो भने टू र एक्स माइनस टूको मल्टिप्लाई गरिदिने हो, इक्वल टु 6 अपन एक्स हामीसँग छँदैछ। त्यसपछि फेरि हेरौँ त, हामीसँग यहाँ भयो x minus one plus two x minus four upon x minus two multiply x minus one equal to 6 upon x। यसरी गर्नु पर्यो। यो टूले मैले मल्टिप्लाई गरेँ, भित्रपट्टि टूले मल्टिप्लाई गरेको हो। और अब हेरौँ फेरि टु एक्स र वान एक्स भनेको थ्री एक्स भइहाल्यो, दुइटै प्लस भएको हुनाले यो दुइटै माइनस भए पनि माइनस फाइभ हुने भयो अपन एक्स माइनस सिक्स अनि एक्स माइनस वान हाम्रो हुने भयो इक्वल टु 6 अपन एक्स। अब हेर्नुहोस् त, अब हाम्रो क्रस मल्टिप्लाईको पालो आउँछ। एक्सले यो माथिको न्युमिरेटरलाई मल्टिप्लाई गर्ने, सिक्सले यो तलको डिनोमिनेटरलाई मल्टिप्लाई गर्छौँ हामी। के आउँछ हेरौँ, थ्री एक्स र एक्स गर्दा थ्री एक्स स्क्वायर अनि माइनस फाइभ एक्स भयो is equal to उतापट्टि लैजाउँ सिक्स इन्टु यो दुईवटा टर्मलाई पनि मल्टिप्लाई गर्नुपर्ने भयो हामीले। एक्स माइनस सरी यो टू हो, एक्स माइनस टू हो, एक्स माइनस टू र एक्स माइनस वान पनि मल्टिप्लाई गरिहालौँ। गर्दा एक्स र एक्स गर्दा एक्स स्क्वायर हुन्छ अनि एक्स र वान गर्दा माइनस एक्स हुन्छ। हेर्नुहोस् है, माइनस टू र एक्स गर्दा माइनस टू एक्स हुन्छ अनि minus minus plus two one जा टू हुन्छ है त। और हेरौँ three x square minus five x is equal to अब six into एक्स स्क्वायर, यो टू एक्स र वान एक्स जोड्यो भने माइनस थ्री एक्स भयो, प्लस टू भइहाल्यो। और three x square minus five x equal to six x square, अनि त्यसपछि सिक्स थ्री 18 एक्स प्लस 12 भइहाल्यो। अब अरू के हुनसक्छ हेरौँ। अब अरू हाम्रो three x square minus five x, यसलाई पनि माइनस सिक्स एक्स स्क्वायर गरौँ अनि प्लस एटिन एक्स गरौँ, minus 12 is equal to zero गरौँ। अब के हुन्छ हेरौँ। सिक्स एक्स र यो माइनस थ्री एक्स स्क्वायर भयो, सुरुमा माइनस राम्रो हुँदैन, अहिले हामी हटाउँला। एटिनबाट फाइभ गयो भने minus thirteen, sorry plus thirteen x भयो। हेर्नुहोस् त, सिक्स एक्स माइनस थियो, थ्री एक्स प्लस थियो, माइनस गयो थ्री एक्स स्क्वायर भयो। फाइभ एक्स माइनसमा छ, एटिन एक्स प्लसमा छ, त्यो कारणले थर्टिन एक्स प्लसमा आयो। त्यसपछि नम्बर चाहिँ माइनस 12 मात्रै भयो। मैले माइनसलाई कमन लिएँ, माइनस कमन लियो भने यहाँ लेख्नु पर्दैन किनभने उतापट्टि जिरो भएको हुनाले यो डाइरेक्ट हामी three x square minus thirteen x plus 12 गरिदिन्छौँ इक्वल टु जिरो। यो कसरी भयो हेर्नुहोस् है, माइनस कमन लिएको हो, यो माइनस चाहिँ प्लस भयो, यो प्लस चाहिँ माइनस भयो, यो माइनस चाहिँ प्लस भयो, अनि कमन लिएको माइनसले यतापट्टि जेरोसँग डिभाइड गर्न गयो भने त्यो जेरो नै हुन्छ, खास केही फरक पर्दैन। अब हाम्रो अघिको जस्तै फ्याक्टराइजको पालो आयो, 12 एन्ड थ्रीको। हेर्नुहोस् त, म अघि जस्तै गर्छु, 12 थ्री जा 36 भयो। अब यसलाई फ्याक्टर गरौँ, टू वान जा टू एट जा 16, टू नाइन जा थ्री थ्री जा, यति भयो। अब यही चारवटा टुक्रालाई दुई ठाउँ बनाउने ताकि मल्टिप्लाई गर्दा 36 आओस्, प्लस या माइनस गर्दा 13 आओस् है त। ल थ्री थ्री जा नाइन अनि टू टू जा फोर, नाइन र फोर मल्टिप्लाई गर्दा पनि त्यति नै आउँछ, नाइन र फोरलाई प्लस गर्यो भने पनि 13 नै आउँछ। हामी त्यही तरिकाले यसलाई फ्याक्टर गरौँ है त। Three x square minus nine x minus four x plus 12 equal to zero. अब हामी यो दुईटाबाट अघि जस्तै कमन लिन्छौँ, यहाँ थ्री छ, दुईटा एक्स छ, यहाँ दुईटा थ्री छ, एक्स छ, थ्री एक्स कमन आउँछ, एक्स माइनस थ्री भयो। अब फेरि यहाँ माइनस फोर कमन आउँछ, x minus three is equal to zero भयो है त। अब म यसपछि मेरो यहाँ अटेन, म यहाँ सानो बनाएर यहाँ गर्ने भए भाइ बहिनीहरू राम्रोसँग हेरौँ यो। अब मसँग common factor x minus three, x minus three छ, एउटा लेख्दा पुग्छ, x minus three common factor भयो। अब बाँकी रहेको नन कमन यहाँ थ्री एक्स छ, माइनस फोर यहाँ छ, three x minus four equal to zero. अब आयो पालो आइदर अर्कै, अब हामी लेखौँ either x minus three is equal to zero, therefore x equal to three, एउटा भ्यालु एक्स को थ्री आयो। फेरि त्यसै गरी सिमिलरली और हामीसँग अरमा छ अर्को चाहिँ छ three x minus four is equal to zero हुन्छ। अब फेरि मैले देयरफोर एक्स इक्वल टु हेर्नुहोस् त माइनस फोर पारी गयो भने प्लस फोर हुन्छ अनि थ्री आउँछ है त। अब म लेख्छु hence x equal to three and four by three answer गरेर हामी बनाउन सक्छौँ है त। यसरी हामीले यी प्रकारका हिसाबहरू गर्न सक्नुपर्छ। मैले सिम्पल टु कम्प्लेक्स जाने कोसिस गरेँ, भाइ बहिनीहरूलाई तिनवटा मैले प्र्याक्टिस गराएँ। अब योभन्दा अरू फेरि हामी गर्दै जानेछौँ, यसलाई चाहिँ अलि बढी प्र्याक्टिस गरौँ है।